दर्शकहरू, फेरि अर्को पार्ट हो यो, तेस्रो पार्ट यो बिहानको समय छ। ए ओहो, यो त पुरै दलदल रहेछ है, दलदल रहेछ। दलदलमा चाहिँ फसिन सक्छ। महरू फसेँ है त। यो दलदल रहेछ है, यो दलदलमा चाहिँ तपाईँ बस्नु होला। दलदल त्यहाँ भाँसिएको छ, जाने अवस्था छैन। म चाहिँ यो दलदलमा फस्ने अवस्था थिएँ, निस्किएँ है। अब यो चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने देखिन्छ, एकदमै जोखिम रहेछ है। ल, यहाँ चाहिँ सेफ्टी छ। ल, यसरी चाहिँ त्यहाँ ठुलो दलदल रहेछ, त्यो दलदलबाट चाहिँ पार यहाँ चाहिँ डुबिने रहेछ। घरहरू यस्तो छ, परिस्थिति यस्तो छ, डरलाग्दो अवस्था रहेको छ है। भाँसिने ठाउँहरू चाहिँ हामीले पत्ता लगाउनुपर्छ। जस्तो कि भाँसेपछि त्यो लट्ठीले मलाई चाहिँ गएर मैले त्यहाँ लट्ठी छोडेको अवस्था छ। यहाँबाट गयो भने त धेरै भाँसिन्छ। ए, अहिले पनि यो वेटले धमधम गरिरहेछ। यहाँबाट नजाउँ, यहाँबाट गयो भने त भाँसिन्छ। यसरी यहाँसम्म मान्छे आएको रहेछ, अवस्था छ। ल, त्यहाँसम्म जाने अवस्था छैन है। ल, यस्तो अवस्था तपाईँहरूले देखिरहनु भएको छ। यो घरको अवस्था एकदमै दयनीय छ। यो हजुरलाई घर देखाउँ भनेको, तर साह्रै मुस्किलको रहेछ त्यहाँ जानलाई। एउटा लट्ठी चाहिँ चाहिने रहेछ है, लट्ठी खोजौँ। मैले चाहिँ एउटा यो लट्ठी फेरि पाएको छु। ओहो, हेर्न सक्नुहुन्छ घरहरू पूर्ण रूपमा क्षति भएको छ। यहाँ एकजना जाने ट्राई गर्नुभएको रहेछ, तर फसेको जस्तो देखिन्छ। हेर्नु है, यहाँ एकजना हिँडेको जस्तो छ। यहाँ उहाँ चाहिँ फस्नुभयो, यहाँबाट सिधै जानुभयो रहेछ। यस्तो पनि हामीले गल्ती गर्नु हुँदैन। यो यतातिरको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो दलदल अहिलेको भर्खर किन बसेको छैन नि, यो दलदल छ हेर्नुहोस्, यो यति भाँसिन्छ, ननिस्कन पनि अरू मान्छेको सहारा चाहिन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो रुखलाई ल्याएको छ। यो के हो? प्लास्टिकमा छ, प्लास्टिकभित्र के हो यो? रुख बिरुवाहरू पुरै बगाएर ल्याएको छ धेरै। ओहो, यहाँ पनि, यहाँ हेर्नुहोस् है, स्वाट्टै जानुहोस् है यस्तोमा। यो लट्ठीले चाहिँ तपाईँलाई ठुलो सहारा दिनेछ, अगाडि हेर्दै हेर्दै जानुपर्ने हुन्छ। ल, यो चाहिँ दृश्य जुन यो घरहरू कोलोनी, यहाँ चाहिँ हेर्नु है, यहाँ पनि त्यस्तै अवस्था छ है। यो भर्खरै यो खोला कुद्या कारणले यतिसम्म गइरहेछ है यो। म चाहिँ यो बुद्धि पुर्याएर यो यसको चाहिँ ओइ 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 नजाउँ है यसमा। हेर्नुहोस् त, ल हेट, हेर्नु त पुरै यहाँ। ए, म यहाँ भाँसेको थिएँ, म निस्केँ यो लट्ठीको कारणले।
यहाँ चाहिँ पुरै सकिँदा जान है, भासिन्छ। ओ my God, यहाँ पुरै दलदल रहेको छ। दलदलबाट हामीले बच्नुपर्छ। यस्तो यस्तोमा घरहरू तपाईँले देखिसक्नु भएको छ। यहीँबाट तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ पनि हेर्नुहोस्, दलदल हुनसक्छ। यस्तो यस्तो गरेर तपाईँले हिँडेर हुँदा पनि हुन्छ। मैले हेर्नुहोस्, यो पुरै एक ऊ भाँसिएको चाहिँ पुरै। अब यहाँ टेक्नु हुँदैन, तर यहाँ चाहिँ के छ भने अलिकति राम्रै अवस्था छ। यस्तो घर तपाईँले हेर्न सक्नुहुन्छ। घर पुरै रूपमा चाहिँ प्रवेश गरेको छ बाढी। कति ठुलो बाढी थियो भन्ने कुरो हामी अन्दाज गर्न सक्छौँ। डरलाग्दो भयावह अवस्था थियो। हेर्नुहोस् त, पुरै घर कैयौँ, यसमा त जति घर छन् उतापट्टि बाहेक यतापट्टिको त पुरै घरमा समस्या छ। उहाँहरू आफ्नो कस्तो व्यवस्थापन गर्नुहुन्छ थाहा भएन, होइन। ओहो, यहाँ पनि भसिने ठाउँ चाहिँ जस्ता यहाँसम्म आएको छ। यहाँ चाहिँ यो जस्ता भएको कारणले यो सेफ छ है। फेरि अब यो खोला यो प्रकारको तपाईँले नजिकबाट मैले देखाएको छु। ल हेर्नुहोस् त, घरहरू चाहिँ पूर्ण रूपमा छ। त्यो चाहिँ त्यहाँ जाने चाहिँ उताबाट जानुपर्छ सायद। हाम्रो यो यसमा अलाउ पनि छैन होला। ल, यस्तो प्रकारको दृश्य छ। हेर्नुहोस् न, यहाँसम्म त मान्छे आएको देखिन्छ है, यहाँसम्म आएको देखिन्छ। अब यहाँसम्म चाहिँ हामी जान सक्यौँ। यी खोलाको नजिक यहाँ आइपुगेँ म है। अलिकति खुट्टाहरू यहाँसम्म आउँदा केही हुन्न जस्तो छ, किन मान्छे यहाँ आइसक्नु भएको जस्तो छ। ल, यहाँसम्म चाहिँ हजुरले हेर्नुहुन्छ। म चाहिँ यो खुट्टाको हिलो उखाल्दैछु। हातमा पनि हिलो छ, ग्याजेटहरूमा पनि हिलो लागेको छ। ल, हेर्नु सक्नुहुन्छ हजुरले। अलिकति फ्रेस भएको अवस्था छ है। हेर्नुहोस् त, यति ठुलो बाढी आएको देखिन्छ। आदरणीय महानुभावहरू, खोलाको छेउ, खोलालाई हामी एकदम सामान्य सोद्धा यति भयावह स्थिति खोलाको नजिक भएको कारणले हुनसक्छ। एकदमै हाई लग्जरी घरहरू, एसी जडित घरहरू छ। उहाँ करोडौँ पर्ने घरहरूको अवस्था यस्तो बनाएको छ। एकजना यहाँसम्म गएको देखिन्छ होइन, त्यो पाइलासम्म चाहिँ जाउँ हो, यहाँसम्म गएको देखिन्छ। जहाँसम्म उहाँ जानुभएको थियो त्यहाँसम्म म देखाउन चाहन्छु। यस्तो अवस्था छ यो घर। हेर्नुहोस् त, यताबाट पसेको छ, यताबाट पसेको छ, यता सबै चारैतिरबाट यो घरलाई भएको छन्। यता पनि तपाईँले यस्तो प्रकारको दृश्य देखिरहनु भएको छ। अब हामी चाहिँ यसरी अब यो यहाँ दलदले छ, यहाँ जानुहुन्न जस्तो लाग्छ, किन यो दाई जो भाइ जो गए ऊ पनि भयो चाहिँ त्यहाँसम्म पुगेर गाह्रो भएको अवस्था चाहिँ देखिन्छ है।
यहाँ चाहिँ झन् दलदले छ ल, किनकि यो यसरी रुख बिरुवा ल्याएको अवस्था देखिन्छ। हेर्न सक्नुहुन्छ यो खोला सिधै यो घरहरूलाई अट्याक गरेको देखिन्छ। घरतिर प्रवेश गरेको थियो, किनकि यो ठुलो भङ्गाल, ठुलो चाहिँ एउटा चाहिँ छुटेर मेन खोलाबाट छुटेर आएको पानी यो यहाँ हुँदै तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट सरर बगेको देखिन्छ। बगेर सिधै अट्याक चाहिँ सबैभन्दा बढी यहाँ गरेको देखिन्छ। यहाँ पनि गर्यो ठुलो झोकाले। र यो घरहरू चाहिँ अहिले तल्लो उसमा चाहिँ धेरै तहस नहस क्षतिपूर्ति क्षति गरेको छ। अब क्षतिपूर्ति त कसले दिन्छ र होइन, अब उहाँहरूले आफूले दुःख गरेर कमाएको श्री सम्पत्तिमा चाहिँ यस्तो भएको अवस्था छ। यहाँसम्म जान कति जोखिम छ त। र यहाँ दलदले हिलो हो यो, सकिन्न जान, यहाँबाट जान सकिन्न है। यहाँ माथि, यो माथि नै चर्केको छ हेर्नुहोस् त। यो धेरै खाल्टो थियो अनि बालुवा ल्याएर चाहिँ यसलाई उच्च बनाएको छ। यो रोडबाट चाहिँ धेरै तल चाहिँ यो चाहिँ खोला थियो। यो बाँस एक बाँस डुबाएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यो त पारिपट्टि तपाईँले चोभार देख्न सक्नुहुन्छ। यसरी चाहिँ अवस्था परिस्थिति छ। दर्शकहरू, र यो घरहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ 100वटा जति ल मैले चाहिँ दाइलाई भेटाएको छु, उहाँसँग सानो अन्तर्वार्ता लिने कोसिस गरेको छु। उहाँको सम्पूर्ण कुरा बगाएको सुनेको छ। यहाँ कबाडीहरूले खोजिरहेको छ, हेर्न सक्नुहुन्छ। यो दाजु तपाईँको केही सबै बगाए,
सब
एकछिन तपाईँसँग म कुरा गर्छु ल।
दिदीको दिदी आउनु
त्यहीँ जाउँ न, त्यहीँ जाउँ है।
दिदी माथि हुनुहुन्छ मेरो त होइन, दिदीको सबै केही छैन, बाख्रा साख्रा घाँस खसी
दिदीको अनि गाई पनि बगायो अर्कोको?
गाई अर्कोको
ए त्यो दिदी कहाँ हुनुहुन्छ?
दिदी माथि छ। म
ल हुन्छ, ल उहाँको लिउँ बिचरा। यहाँ कतिवटा टहरा थियो? तिनवटा।
कति थियो गाईको अनि त्यो राई
त्यो पुल बनाउने दाई थियो नि, त्यो तामाङ दाई, पुल बनाउने तामाङ दाई हुनुहुन्छ?
पाँचवटा। हजुर
पुल बनाउने दाई हुन्थ्यो नि एउटा पुल, काठको पुल, तपाईँ हो?
ओ त्यो मेरो भेना
तपाईँको भेना खोइ भेना?
दिदी चाहिँ त्यहाँ छ, दिदी भर्खर आउनुहुन्छ, भेना चाहिँ
ए भेनाले 26-27 हजार खर्च गरेर पुल बनाएको थियो, त्यो पनि लग्यो होइन?
हजुर त्यो लाग्यो
चाहिँ दिदी हुनुहुन्छ है।
दिदी माथि हुनुहुन्छ।
पसल पनि थियो, चिया पसल। हामीले त्यहाँ चिया त्यही दिनमा चाहिँ हामी चिया खान कोसिस गऱ्यौँ, अलिक पानी परेको कारण हामी हिँडिहाल्यौँ।
हजुर शनिबार दिन होइन?
त्यो शनिबारको दिन, शनिबारको दिन अब कति बजे थियो होला?
हजुर
3 बजे थियो, 3-4 बजे थियो,
3-4 बजीतिर होला।
डुबिएको चाहिँ कति 6 बजी होइन?
6 बजीतिर। त्यो त आउँदै थियो दाइले, त्यो राख्दै थियो होइन, त्यो के अरे यो के भन्छ बोरा।
यता यो पेटीमा आउनु चाहिँ तपाईँ 4 बजी होला है। 4 बजीतिर यो पेटीमा
4 बजी छिर्यो पानी रोडमा छिर्यो।
हो
छिरेको, एक बेलामा सार सार भनेको सार्दै सार्दै सबै बिहोस भएर अँ भइरहेको थियो। मैले त्यहाँ उताबाट काटेको काटेकै पछि यो दिदीको भेट एउटा भेटेँ मैले यहाँ, त्यो दिदीको यो एउटा मात्रै भेटेको।
ओहो के प्लेट? त्यो होटलको प्लेट। ओहो
हिजो त्यहाँ बक्सा भेटेको थियो, त्यो पनि लागिसकेको छ।
ए त्यो उहरूले लग्यो होला,
ऊ त्यहाँनिर सबै
कबारले उठाइलाई
कबाडले अब जे जे पायो होइन त्यति। उनीहरूलाई त आज त रमाइलो भएछ, यत्रो
ए भिड हिजो कति बस्छ र
हिजोदेखि करोडौँको सामान
उठाए, ग्यासदेखि ल हरेक कुरा भेट्यो भन्दै थियो। ल दर्शकहरू अब यो हो केही छैन, पुरै जस्ताहरू बगायो।
अब हेर्नु त पुरै जस्ताभन्दा केही छैन खोलामा, फलाम जस्ता केही छैन।
अनि यो घर चाहिँ तपाईँहरूले देख्नुभयो त डुबेको?
माथि दियो भने त अब पुरै हलचल छ त, अब भ्वाङ भ्वाङ लडेको मात्रै आवाज आयो।
माथिबाट कसरी देख्ने? हलचल भयो पुरै,
अनि त्यो ढलेको आवाज पनि आयो, देख्यो त्यो ढलेको देख्यो।
आवाज आयो, के देख्यो त्यो यो घरहरू ड्याङ ड्याङ आवाज आयो।
हजुर दिदीको ढलेको चाहिँ हामी हेरिरहेको थियौँ, कौसीबाट हेरिरहेको छ माथिबाट चाहिँ।
हजुर
त्यहाँबाट गएर बिहान पाखामा ढलेर लाग्यो, त्यो कुवाहरू चाहिँ राति नै लाग्यो नि। त्यो बिहानसम्म छ भने त उ त
बाख्रा बिहान 6 बजीतिर लिएर गयो, बिहान 6 बजी
प्या प्या कराएर भने त्यो बग्दै कराउँदै कराउँदै थियो।
ए त्यो कराउँदै थियो बाख्रा।
त्यो बिहानी पख ठुलो आयो नि, त्यसले चाहिँ उडाइदियो सब।
अँ
बिहानी पख माथिको त्यो पर्खाल लड्ने बेलामा
ए त्यो पर्खालले स्वाट्टै लड्यो।
माथिको त्यो नयाँ नयाँ घर छ नि त्यो नेवारको फ्ल्याटै त्यो बोली त्यहाँ त्यहाँ त्यो खोलेपछि हाम्रो चाहिँ त्यो भित्र पस्यो सबै।
अँ त्यो माथिको थाहा भयो मलाई यहाँ होइन। अँ ड्याङ्गै त्यहाँबाट खोल्यो, खोलेपछि पुरै। ओहो ल अब हामी जाउँ न त उहाँलाई भेटौँ होइन। यो घर पनि यसरी क्षति भएको छ, तर यो पक्की घरलाई चाहिँ पानी पसे पनि लडाउन सक्दो रहेछ कि के हो?
अब यो त चौकोर चाहिँ अब के गर्ने अब, लडेन लड्नु त तर पानी चाहिँ पसेकै हो।
ड्याङ ड्याङ त तर कमजोर बनाउँछ मजाले घरहरूलाई,
हजुर, त्यो तार पनि सबै
कमजोर भइहाल्छ नि, पुरै
किनकि त्यहाँ त अब लड त काठले ठोकेको छ, उसले जस्ताले ठोकेको छ होइन, धेरैले गर्दा यो कमजोर, माटो गालिन्छ, माटो प्रवेश गर्यो होइन।
भित्रभित्र माटो गालिदिन्छ सबै।
र माथि माटो सोरेर
अहिले त कोही पनि बस्दैन होला है यहाँ, मान्छेहरू सबै गइसक्यो।
माथि छैन होला, छैन।
एकदमै राम्रो, फेरि एकदम फेन्सिङ राम्रो है, एसी जडित हो, एक तला डुबिहाल्यो।
तपाईँको त एक तला माथि त डुबिहाल्यो सबै होइन, भित्र माटो भयो।
कतिवटा घर होला हौ यहाँ यसो अन्दाज गर्दाखेरि?
यो उसले बनाएको कि
हाउसिङ हो
हाउसिङ हो यसमा 50-60वटा घर होला है, त्यस्तै होला, त्यस्तै होला।
त्यस्तै होला।
तर अधिकांश घर चाहिँ क्षति भयो, तर यहाँबाट जान नसकिने छ एकदमै
क्षति नै भयो। ए दलदल,
ए दलदल छ नि
दलदल। म त यहाँ फसेँ झन्डै आधी आधीसम्म जान त्यहाँ कोसिस गरेको सकिएन
पुरै दलदल।
हजुर,
होइन, धेरै मुस्किलको रहेछ, गाह्रो रहेछ,
तार त दलदल छ।
दलदल छ।
यहाँ त हिजो त हामी त माथि आउनु नसक्थ्यो।
ल आउनु नसकिन, म पनि हिजो त्यहाँ तर्न खोजेँ सकिएन।
ऊ त्यहाँ ऊ यहाँसम्म आयो, त्यो दिदीले तपाईँको टेङ्गो जस्तो छ, त्यो दिदीको टेङ्गो जस्तो छ जाऊ भने पुलिसहरूले पनि फेरि तपाईँलाई त्यो ऊ व्यक्तिको मान्छे जहाँ भएसम्म ऊ नबनाउनुहोस्।
अँ हो, यो घर छ नि, यो घर चाहिँ भर्खरै बनाएको थियो होइन?
हजुर, यो भर्खरै बनाएको
के को लागि थियो?
यो भर्खर भएर फिनिसिङ पनि भएको छैन यो,
फेन्सिङ लगभग 20-30 लाखको बनाएको थियो है।
बढी होला, बढी छ।
बढी होला
के को लागि बनाएको छ फेरि?
यो गोदाम भनेर बनाएको थियो
अहिलेदेखि हो यो। अब सम्म बनाएको त कति भइसक्यो, धेरै महिना भइसक्यो।
ए अब बाटो पनि राम्रो थियो, अब यो सहिलो पनि हुन्छ भन्ने
तपाईँको।
हजुर हजुर हजुर,
प्रकारले उहाँहरूले यहाँ गर्नुभयो। करोडौँ खर्च गर्दाखेरि पनि यो खत्तम भयो।
अँ त्यही भनेर हजुर।
अनि यहाँ अरू के के क्षति भयो त यता? यो टहरहरू के के थियो?
यता पनि ऊ फर्निचरको थियो,
फर्निचर, ड्राइभिङ
ड्राइभिङ सेन्टर थियो त्यहाँ।
ड्राइभिङ सेन्टर थियो,
सेन्टर भएको त्यो भइहाल्यो। यता फर्निचर, यो फर्निचर हो यो चाहिँ सिधा
फर्निचर थियो, अनि बस्ने उहरू पनि थियो, टारहरू थियो।
घरहरू पनि थियो पुरै। अब गहिरो पनि थियो है यो ठाउँ,
यो
हजुर हजुर, गहिरो थियो।
पुरै माटो भरिदियो, धेरै गहिरो थियो नि
उसको कहाँ अरे अन्जुहरूको उ त्यहाँ
यो मुनिपट्टि, यही यसकै मुनि
अन्जुहरू सल्लाम सुल्लमै पुऱ्यो सब,
पुर्यो।
के
केही निकाल्नु पाएन।
ल भनेपछि त करोडौँको क्षति यो भनेपछि त्यो डाँडादेखि लिएर यो डाँडासम्ममा चाहिँ बढी क्षति गर्यो होइन?
हजुर हजुर, यति चाहिँ मान्छे छैन यहाँ।
यो चाहिँ खाली ठाउँ थियो
दाइको रुम भयो यहाँ, गाई
अँ यो गाईहरूलाई अलिअलि क्षति गर्यो होला,
यहाँनिर। यो
गाई भेट छैन त्यसको,
गाई सार्यो,
सार्यो यहाँ माथि छोडिदियो, यहाँ
भेड लाग्यो।
भेडा गाई माथि सार्यो, डाँडाको
माथि सारेपछि त बचिहाल्यो नि। अनि यो नानीहरू यहाँबाट कहाँबाट पुगेछ यिनीहरू?
ए उता उता पारिपट्टि जान्छ, कता कताबाट जान्छ जान्छ।
यताबाट है,
यो त रातिको होइन,
यो त बिहानी पखा हो।
बिहान गयो।
यो बानी पखा बिस्तारै चढ्दै चढ्दै गयो होइन।
अनि अब त
यो पुरै भरियो नि त,
अनि यो त्यो दिदीको गाई चाहिँ कतिवटा बगायो?
बिहान 6 बजे दिदीको गाई होइन, बाख्रा मात्रै दिदीको 20वटा जति बाख्रा, गाई चाहिँ यताको त्यो हाम्रो के भन्छ त्यो के दाइ त्यसमा
20वटा जति गयो
त्यो उहाँको पनि सबै बगायो राम दाईको
राम।
त्यसमा
यो सबै 9वटा गाई,
गाई कतिवटा थियो? 9वटा गाई। त्यो दिदीको बाख्रा के अरे बाख्रा खसी कतिवटा थियो?
20वटा।
20वटा थियो, त्यो पनि बगायो है।
20वटा कि 20-22वटा।
साह्रै मुस्किलको अवस्था छ रहेछ।
अनि अब त्यो अनि कोठाको एउटा केही पनि त्यो जिउको कपडा मात्रै, चल्ला र हाँस,
हजुर। अनि यो चल्लाहरू पनि रहेछ नि त्यो कुखुरा
ए चल्ला कुखुरा हाँस के
चल्ला हाँस,
कति हो कति खत्तम भयो?
केही बाँकी राखेन।
त्यो राई बाजेको हाँस र ऊ होइन के भन्छ के
ओहो
टर्की
टर्की
टर्की थियो, कति थियो टर्की? टन्नै थियो होइन राई बाजेको
थियो, टर्की अनि त्यो के बट्टै होइन
राबाजी थियो, बट्टै सबै गरेर त्यही होला।
बट्टाइ। ल उहाँसँग लिउँ होइन, उहाँ त्यहीँ हुनुहुन्छ तपाईँकै त्यो बनेकै ठाउँमा।
मगाएको छ। हजुर, हिजो दाइ पनि हेरेर भनेको समय रहेछ दिदीको त केही पनि छैन, बाख्रा मात्रै।
ल हामी त्यहाँ जाउँ। हो कस्तो राम्रो टहरो, कति राम्रो होटेल थपेर बस्नुभएको थियो।
अब त्यो जब त्यो पुल भत्किएपछि मात्रै दिदीलाई अलिकति होस आयो अरे, त्यहाँबाट चाहिँ मान्छे भयो भने बचाउ अब सक्दैन बचाउनु भनेर मैले उताबाट कराएको कराएको छ त्यो
अनि के अरे उहाँहरू त्यो भत्केपछि उहाँ यो अब पुल भत्केपछि उहाँहरू यहाँबाट जानुभयो?
यताबाट।
यो त
अनि मैले गाडी लिएर आयो उ त्यहाँसम्म, त्यो डाँडासम्म गाडी लिएर गाडी के अरे उसमा चढेर कुपन्डोल पुऱ्याइदियो।
ए हजुर। ए आफन्त हुन्छ कुपन्डोल?
अनि अब छोरी छ, बाजेहरू छ,
छोरी
छोरीकोमा बस्नुभयो है।
हजुर त्यहाँ पुऱ्यायो। अनि म चाहिँ त्यहाँबाट हिँडेर आएको उता पुलबाट माथिबाट।
ओहो पुलबाट आएको फेरि त्यस्तै अवस्था, गडाङ बुडुङ पारिदिइहाल्यो होइन?
हजुर हजुर,
हामी चाहिँ आज रातभरिमा के गर्न सकिन्छ भनेर यहीँ बस्यौँ,
हेर खोलाको
कहाँबाट यत्रो खोला आइसकेपछि कहाँबाट अब त्यो
यही लामा दाइकै बस्यौँ चारजना चाहिँ।
चारजना केही हुन्छ कि भनेर।
के गर्न सकिन्छ कि भन्ने आशले बस्यो, के सक्नु, सक्दै सकेन।
अब पानी त के छ भने यत्रो समुद्रै छ हेर्न यो होइन, अहिले पनि कहाँ तर्न सकिन्छ यो?
सक्दैन हेरेर गहिरो छ।
सकिन्छ त?
यो पहिलाको पुरानो बाटो यो उसको खोलाको
खोलाको पुरानो बाटो हो यो।
यो आफ्नो बाटो आफ्नो धार लियो, यो
पुरानो बाटो आफ्नै बाटो लाग्यो,
ए यो पुरानो खोला,
आफ्नो बाटो गयो।
पुरानो हो यो, च्यापेको नि त तपाईँको
यो च्यापेको,
यो त घुमाएको मात्रै हो,
यो पहिला पुरानो यो नि त, योभन्दा कति वर्ष अगाडि हो त्यही बाटो उता
ए पुरानोको बाटो है यो खोलाको।
उसको आफ्नो बाटो लाग्यो कि।
कि
अब
ए ल यो
बिचमै रहेछ।
मान्छेले अब घुमाएर खोला घुम्छ कहिले?
अँ
त्यसको ठाउँ आफ्नो ठाउँ आफै जान्छ।
उसको आफ्नो धार लिएर गयो।
आफ्नो बाटो आफै हिँड्यो। ओहो ल हो नि हो,
खोलालाई धार बनाएर कहिले रोकिँदैन भने यही हो।
रोकिँदैन। यो चाहिँ ट्याङ्कर हो, यो ऊ अघि नै पनि मैले देखाएको थिएँ। यो
यस्तो त थुप्रै लिएर गयो, लिएर गयो, एउटा चाहिँ यहाँ अड्केछ, कति लग्यो ल,
धारै लगेर आउँछ।
कति ल ट्याङ्की हो।
कहाँबाट ल्यायो
त्यही हो पानी।
यो ऊ माथि त्यो अलकटा कारखानाको जस्तो यो।
ल गाइज, अब यहाँबाट चाहिँ यो भिडियोबाट पनि मैले बिदा हुन्छु। अर्को भिडियो फेरि म तपाईँहरूलाई बनाएर पेस गरिदिन्छु। Thank you so much.
यो माथि त्यो अलकटा उसबाट ल्याएको।